23 र 24 भदौमा जेनजी आन्दोलन भयो र त्यो सँगसँगै हिंसा भड्कियो। त्यसपछि 27 भदौमा नेपाल प्रहरीले आगजनी, लुटपाट र तोडफोड गर्नेको विवरण उपलब्ध गराउन सार्वजनिक सूचना नै जारी गरेको थियो। त्यसपछि सर्वसाधारण जनता मात्र नभई उद्योगी, व्यवसायी लगायतले पनि त्यस्ता व्यक्तिका प्रमाणसहितका विवरण प्रहरीलाई उपलब्ध गराए। आफ्नो घर तथा व्यवसायमा आगजनी भएका एक व्यवसायीले प्रहरीलाई आगजनी, तोडफोड र लुटपाट गर्नेको सम्पूर्ण विवरणसहित जाहेरी दिन गएका थिए, तर प्रहरीले उनको जाहेरी दर्ता गर्न मानेन। छानबिन आयोगले काम गरिरहेकाले त्यस्ता गतिविधिमा संलग्नलाई कारबाही नगर्न गृह मन्त्रालयले सर्कुलर नै जारी गरेको थियो त्यसअघि। त्यसपछि प्रहरीले पक्राउ गरिसकेकोलाई पनि छाडिदिन थाल्यो, नयाँ जाहेरी पनि लिन बन्द गरियो। प्रहरीले जाहेरी नै नलिएपछि ती व्यवसायी झन त्रसित भएका छन्। उनी भन्छन्, मैले आजसम्म कुनै अपराध गरेको थाहा छैन, म कुनै किसिमको विवादमा पनि परेको छैन, तर मेरो घर व्यवसायमा आगजनी भयो। लुटपाट गर्ने र आगो लगाउने ती जेनजी पनि होइनन्, मलाई थाहा छ। तिनीहरू खुलेआम हिँडेका छन्, उनीहरूलाई कुनै कारवाहीको डर छैन। त्यो समूहले फेरि पनि म, मेरो परिवार तथा व्यवसायमा आक्रमण नगर्ला भन्न सकिन्न। 24 भदौमा जसरी छानी छानी व्यवसायीहरूको निवास र व्यवसायमाथि आक्रमण भयो, त्यसले उद्योगी व्यवसायीहरू आतङ्कित भएका थिए। देश नै छाडेर भाग्नुपर्ने हो कि भन्ने मनस्थितिमा थिए। तर नयाँ सरकार बने लगत्तै अर्थमन्त्री रामेश्वर खनालले क्षति भएका व्यवसायीको घरमै पुगेर सहयोग गर्ने आश्वासन दिएपछि उनीहरूले सान्त्वना महसुस गरेका थिए। पछिल्लो समय भने सरकार खास गरी गृह मन्त्रालयले जेनजी आन्दोलनकारी र विध्वंसकारीलाई एउटै दृष्टिकोणले हेर्न थालेको छ। अपराधमा संलग्नलाई पनि कारवाही नगर्ने रवैया गृहले देखाएको छ। यसले लगानीकर्ता झन त्रसित छन्। आन्दोलन भएको एक महिना एक साता भइसक्यो, तर जनता र व्यवसायी मात्रै होइन, प्रहरी स्वयंले पनि सुरक्षित महसुस गर्न सकेको छैन। यति लामो समयसम्म त गृह मन्त्रालयले ल एन्ड अर्डर कायम गरेर जनताको विश्वास आर्जन गरिसक्नुपर्ने हो, तर पीडितहरू भन्छन् राति आफ्नै घरमा ढुक्कले सुत्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा म यो देशमा किन बस्ने, किन व्यवसाय गर्ने, एउटा मात्रै कारण बताइदिनुहोस्। लगानीकर्ताहरू यस्तो त्रासमा बस्दा देशको खरबौँ रुपैयाँ पलायन हुने जोखिम बढेको छ। सरकारले उल्टै विध्वंसकारीलाई जोगाउन सहयोग गरेपछि ठुलो मात्रामा पुँजी पलायन हुँदैछ। कसैले पनि रोकेर त्यो रोकिँदैन, अर्का एक व्यवसायीले हामीसँग भने। लगानीकर्ताले नेपालमा थप लगानीको योजना पूर्ण रूपमा बन्द गरेको ती व्यवसायी बताउँछन्। मैले उद्योग विस्तारका लागि सामान मगाउने एलसी खोल्न बैङ्कमा प्रक्रिया पुरा गरिसकेको थिएँ। एक दुई दिनमा एलसी खुल्दै पनि थियो, तर व्यवसायीहरूमाथि छानी छानी आक्रमण गरिएपछि तत्काल त्यो एलसी क्यान्सल गर्न लगाएँ। अहिले नजिकका साथीभाइ भेट हुँदा आफूसँग भएको बचत रकम कुन देशमा सुरक्षित बनाउने भनेर व्यवसायीहरूले छलफल गर्न थालेको उनी बताउँछन्। उनी भन्छन्, पहिला साथीभाइ भेट हुँदा कुन क्षेत्रमा लगानी गर्ने, कहाँ राम्रो नाफा आउँछ भन्ने कुराकानी हुन्थे। अहिले कसरी कुन देशमा पैसा लैजाने, कहाँ सुरक्षित होला भन्ने कुराकानी हुन्छ। आफ्नो उद्योग व्यवसाय अहिले नै बेचेर जाने पक्षमा त कोही देखिन्नन्, तर आफूसँग भएको बचत वा सेयर बजारमा भएको लगानी भने निकालेर लैजाने योजनामा धेरै व्यवसायीहरू रहेको उनले बताए। त्यसको स्पष्ट सङ्केत नेप्से परिसूचकले गरिसकेको छ। आन्दोलन हुनु ठ्याक्कै अघिल्लो दिन 22 भदौमा नेप्से परिसूचक 2708 अङ्कमा थियो। यस बीचमा 221 अङ्कले घटेर 2487मा झरिसकेको छ। अर्थमन्त्री खनालले पुँजी बजार सुधारका लागि एउटा अध्ययन कार्यदल बनाए, त्यसको सुझाव कार्यान्वयन गरिसके। सेयर बजार वृद्धिको अवरोधक मानिएको 25 करोड भन्दा बढी सेयर धितो कर्जा लिन पाइने व्यवस्था पनि नेपाल राष्ट्र बैङ्कले खारेज गरिसक्यो। यस्तो नीतिगत परिवर्तनले बजार बढाउनु पर्ने हो, तर घटिरहेको छ। यसको के अर्थ हुन्छ भने लगानीकर्ताहरूले बजारबाट पैसा निकालिरहेका छन्। नेपालबाट विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने कानुन छ, तर उद्योगी विनोद चौधरीले आफ्ना दुई छोराहरूलाई गैर आवासीय नेपाली बनाएर संसारभर लगानी विस्तार गरेका छन्। यसअघि नै धेरै व्यवसायीका परिवार कोही न कोही विदेशमा छन्। विदेशमा घर जग्गा किन्न, व्यवसाय गर्न नेपालबाट उनीहरूले पुँजी लगेकै थिए। अब भने आफ्ना सबै सन्तान देशमै बोलाउने, यहीँ बस्न प्रोत्साहित गर्ने व्यवसायीहरूले कोही न कोही बाहिर राख्ने र पैसा अन्यत्र पार गर्ने तयारी थालेका छन्। यसअघि नै धेरै व्यवसायीका परिवारका कोही न कोही सदस्य विदेशमा छन्। विदेशमा घर जग्गा किन्न, व्यवसाय गर्नमा नेपालबाट उनीहरूले पुँजी लगेकै थिए, तर अब भने आफ्ना सबै सन्तानलाई देशमै बोलाउने, यहीँ बस्न प्रोत्साहित गर्ने व्यवसायीले पनि परिवारका कोही न कोहीलाई बाहिर राख्ने र पैसा अन्यत्र पार्क गर्ने तयारी थालेका छन्। ती व्यवसायीले भने खास गरी मारवाडी समुदायले आफ्ना सन्तानलाई विदेश पढे पनि नेपालमै बोलाएर काम गर्न लगाउँथे, अब भने उनीहरू पनि असाध्यै डराएका छन्। सम्पर्कमा आएका धेरै व्यवसायीको भनाइ एकै ठाउँमा ल्याउँदा छोटो समयमा नै कम्तीमा 1 खर्ब देश बाहिर जाने सम्भावना उच्च छ। ठुला व्यवसायमाथि आक्रमण भएपछि साना व्यवसायी त्रसित छन्। विनोद चौधरी, मिनबहादुर गुरुङ जस्ता ठुला व्यवसायीका त सम्पत्ति जलाइयो, जलाउनलाई कारवाही भएन भने हाम्रो सुरक्षा कसले गरिदेला, साना व्यवसायीको चिन्ता छ। साना ठुला सबै किसिमका व्यवसायी र व्यावसायिक व्यक्तिहरूले हेरिरहेका गन्तव्य भनेका युएई, सिङ्गापुर, हङकङदेखि अस्ट्रेलिया र अमेरिकासम्म छन्। खास गरी नेपालबाट नजिकका तीन ठाउँ युएई, सिङ्गापुर र हङकङ लगानीका लागि पनि आकर्षक गन्तव्य हुन्। ती देशमा साना ठुला सबै किसिमका उद्यमका लागि राम्रो वातावरण छ। मुख्य कुरा सम्पत्तिको सुरक्षा छ। युएईमा काम गरिरहेका एक व्यवसायी भन्छन्, पछिल्ला दिनमा युएईको गोल्डेन भिसाबारे सोधखोज गर्ने नेपालीको सङ्ख्या उल्लेख्य बढेको छ। पुँजी मात्रै होइन, एक सिए भन्छन्, म सँगसँगै काममा आएको मेरो साथी युएईमा बसेर काम गर्छ, वार्षिक 2 करोड रुपियाँ बराबरको आम्दानी गर्छ, त्यहाँ आयकर पनि तिर्नु पर्दैन। यस्ता धेरै साथीहरू युएईमा अवसर खोज्दैछन्। सिएहरू मात्रै होइन, अन्य पेसा व्यवसायका प्रोफेसनलहरूले पनि अन्य देशमा अवसर खोजिरहेका छन्। जुनसुकै अवस्थामा दङ्गा फैलन सक्ने, त्यसबेला जीवधनमाथि नै सुरक्षा हुने खतरा हुने र अपराधमा संलग्नलाई कारवाही नहुने, जुनसुकै अवस्थामा दङ्गा फैलन सक्ने र त्यसबेला जीवधनमाथि सधैँ खतरा हुने र त्यस्तो अपराधमा संलग्न हुनेलाई कारवाही गर्नुको सट्टा राज्यले नै संरक्षण गर्ने कार्यले भने पुँजी र प्रतिभा पलायन भयावह हुने देखिन्छ। यस्तो वातावरणमा कसैले रोकेर पनि पुँजी पलायन रोकिँदैन। कानुनले त विदेशमा लगानी लैजान रोकेको छ, तर पुँजी पलायन न हिजो रोकिएको थियो न आज रोकिएको छ। यस्तै अवस्था रहे न भोलि नै रोकिन्छ। पुँजी बाहिर जानबाट रोक्ने र बाहिरको पनि लगानी ल्याउन खोज्ने हो भने वातावरण राम्रो बनाउनुपर्छ। लगानीकर्तालाई अरू सेवा सुविधा गौण हुन्, पहिलो आधारभूत काम भनेको ज्यान र धनको सुरक्षा हो। यसको ग्यारेन्टी राज्यले व्यवहारबाटै गर्नुपर्छ, तर यस्तो व्यवहार राज्यबाट भएको छैन। उद्योगी व्यवसायीको बेडरुममा छिरेर भित्री वस्त्र चोरी भएका छन्, बाहिर निकालेर प्रदर्शन गरिएका छन्। पिता पुर्खादेखिका साँचेर राखेका चिनो चोरिएका छन्, जलेका छन्। यस्ता घटना बेहोर्ने कुनै पनि व्यक्ति यहाँ शान्तसँग बस्न सक्दैन। के गरियो भने पुँजी पलायन रोक्न सकिएला त? आगजनी, लुटपाट, तोडफोडमा संलग्नलाई छानी छानी कारवाही हुने र भविष्यमा पनि त्यस्तो गतिविधि हुन नदिने प्रतिबद्धता व्यवहारमा भयो भने मात्रै लगानीकर्ताले शान्तिको सास फेर्नेछन्, होइन भने त्रासमा भएको व्यक्तिले यहाँ केही पनि काम गर्न सक्दैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.